हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। र आज हामी गइराखेका छौँ घुम्न अन्धा राजा रानी भनेको चपेटीदेखि अलिक माथितिर त्यो पहाड देखेको ठाउँ। र तपाईँलाई आजको भ्यू देखाउने नै छु कस्तो हुनेछ गाइज। अहिले भेटौँ। सानो सानो क्लिपहरू
यतिकै भयो भने चढ्नै सजिलो हुन्छ।
मात्रै रहेछ,
हामी यस्तो बाटो पार गर्दै जाँदैछौँ।
हिलो हिलो छ त।
बाटो चाहिँ पुरै बिगारेछ। हामी मेहनत गर्दै जाँदैछौँ अगाडि अगाडि। बेलडाङ्गी हो गाइस, हामीहरू बेलडाङ्गी आइपुगेको छौँ।
बेलडाङ्गी टु र एरियाको लास्ट खाजा यहाँ छ हाम्रो।
यहाँ हो खोइ उहाँ चाहिँ हामीलाई सरहरूले पर्खेर बसिरहनु भएको छ।
ल साथीहरू, हामी यहाँ आइपुग्यौँ बाखोर। हामी अब माथि अन्ध राजा रानी जाने बाटोमा छौँ। हाम्रो सर मिसहरू यहाँ हुनुहुन्छ, हाम्रो टोलीहरू सबैजनालाई हाई भनिदिनु। र हामी आउँदैछौँ, सरहरूलाई पर्खिरहेको छौँ। भिडियो यस प्रकार छन्। र हामीले साथीहरूलाई पर्खिराखेको छौँ। अब सरहरू आउँदै हुनुहुन्छ। ठ्याक्कै भन्दा भन्दै सरहरू आइपुग्नुभयो ट्याक्कैसँगले। हाम्रो अझै दुईजना साथीहरू आउँदै हुनुहुन्छ, पर्खिराखेको छौँ। ल ए साथीहरू, हाम्रो सबै टोलीहरू भेला भइसक्यो। अब हामी जाँदैछौँ माथि। एकदम बलियो कर्मचारी हाम्रो। ल हामी प्रस्थान हुँदैछौँ, हामी रेडी भइसक्यौँ सबैजना।
नाम के हो यो ठाउँको नाम?
मदन भण्डारी बाखोर।
मदन भण्डारी बागखोरबाट अन्धराजा जानुको लागि सबैजना रेडी भइरहेछौँ। हामी गयौँ है अब अन्धराजा रानी दुइटै अन्ध खतरा हो म।
भिडियो अन गर्नुभयो मेरो? साथीहरू हामी हिँड्दैछौँ भिडियो बनाउँदै। कस्तो फिल हुँदैछ? हामी दुईजना छौँ, हिँड्दैछौँ।
म यहाँ छु।
हाम्रो टोलीहरू अगाडि छन्। बाटो चाहिँ साह्रै राम्रो। अनि यतिको बिचै बिच माथि ठाउँ भए त कस्तो मजा।
अफ गरिदिनु।
गर्दैन गाइज, हामी बाटो कन्फ्युज भयौँ। सरहरूले त्यहाँ सोध्दै हुनुहुन्छ बाटो।
बाटो चाहिँ त्यही बाटो अरे भन्छन् हाम्रो दिदीले भन्दै हुन्छ। भन्ने सरको बनाउँदै गरेको बाटो। अब युटर्न यहाँबाट गाइज, युटर्न लाग्यौँ। ल गाइज अब हामी रेडी भइसक्यौँ माथि जानुको लागि।
सरको फोन
जाने बाटो चाहिँ यहीँबाट हो। हाम्रो सरहरू रेडी हुनुहुन्छ।
सर्ट चाहिँ नलाउनु सर।
यो उकालो सिँढी छ क्या यहाँनिर गल्नु
ल गाइज हामी चाहिँ अब जान आँट्यौँ, त्यहाँ तयार हुँदैछौँ। ल गाइज हामी लाग्दैछौँ माथितिर। आज स्याक हुन्छ जस्तो छ यो मोटो जिउलाई हिँडाउँदाखेरि। म आउँदैछु सर। ल गाइज हामी आधी बाटो आइपुग्यौँ। हाम्रो टोलीहरू अर्को पहाड चढिसक्नुभयो, पर हुनुहुन्छ। हाम्रो मिसहरू हेर्नु सक्नु भएको छैन। जे होस् रमाइलो हुँदैछ। जिन्दगीको ठुलो चिज भनेको सङ्घर्ष हो। र सङ्घर्ष गर्दैछौँ र फल पाउँदैछौँ। ल हाम्रो टोलीहरू आधी यता छौँ, आधी यता छन्, म एक्लै यहाँ छु गलेर। आम्मामामामा हेत्तेरिका, आजको चाहिँ राम्रो एक्सर्साइज भयो जस्तो छ है गाइज। तु मेरो से प्यार करती है या नहीं करती भनेर ठ्याक्कसँगले। यहाँ चाहिँ सुरुमा सर अनि म आइपुग्यौँ। गल्दै गल्दै भए पनि हाम्रो टोलीहरू आउँदैछन्। आम्मामामामा आजको हालत त आधी टोली यहाँ पनि हुनुहुन्छ। आयो आयो, अब यहाँ आउँदा 1.5 घन्टा।
के को 1.5 घन्टा? एक घन्टामा एक पुरे
आयो आयो, बल गर बल गर।
फाइनली।
अनि भ्यू यस प्रकार छन्। ये भ्यू हेर्दै लागेको त। ल गाइज हामी गल्दै गल्दै भए पनि आधी बाटो आइपुग्यौँ।
मुर्गा डान्स लाएर भए पनि
मुर्गा डान्स बजाउँदै भए पनि आधी बाटो आइपुग्यौँ गाइज। हाम्रो सर म हामी दुईजना मिसहरू हुनुहुन्छ, अरू आधी बाटोमै हुनुहुन्छ। बाटो चाहिँ यस्तै यस्तै खालको छ। कता हो? हेलो, अब आइपुग्न आँट्नुभयो। शीतल क्या। अब नाच्ने कार्यक्रम हुन्छ एकछिन।
डल्लै गरेर नि अब लक थाहा भए पो गीत बजाउनु।
तु मेरे से प्यार करती है नहीं?
बिस्तारै स्पिडमा हो,
आउनु न बिस्तारै स्पिडमा।
भरे स्लो मोसनमा आउँदा हुन्छ नि।
अनि त भ्यू हेर्नु ल आएर। भयो भयो।
1 2 3 गो।
यो
2 3 स्टार्ट। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 30 विवेक सरको 30 31 32।
रोकिन्छु भने ढिलो गर्नु भयो नि त, म फास्ट गरिदिनु खोजेको थिएँ, बिस्तारो गर्नु थाल्यो अनि सँगै गर्नु परेन।
पर पर एनर्जी भएकै मान्छे हो। अनि यत्रो हिँडेर पनि डिप्स हान्नु भनेको त not a joke.
अब के उयो पनि गरौँ,
प्लाङ्क।
अहिले मुटु फुटेर
यस्तो गरेर खुट्टा उयो गर्नु।
ल हामी यहाँ आराम गरिरहेछौँ गाइज। हाम्रो होम सर मिसहरू कस्तो फिल भयो गाइज?
चटपटीमा हालेर।
अनि चिलपिल।
होमसर पनि गर्ने
Hello guys.
Hello guys,
भयो गीतमा गर्न मजा आउँछ क्या त्यो मैले भनेको।
मोबाइलबाट स्टार्ट भयो। हाम्रो सरहरूले प्लान गर्नुहुन्छ अझ धेरै बेरसम्म गर्ने। हो भयो भयो यति नै हो। अनि सक्छ नि त होइन, ठिक छ यति। पुरा काम दिन्छ पुरा सरको। केशव सर हात मार्नुभयो, हाम्रो विवेक सर अझै पनि हुनुहुन्छ।
1 मिनट भयो,
1 मिनट 7 सेकेन्ड भइसक्यो। अनि 1 मिनट 12 सेकेन्ड। गर गर 1 मिनट गर। अनि
1.5 मिनट भयो भन ल।
124 25 26।
एक मिनट त हान्ने क्या
एक मिनटमा बढी हान्नुभयो। अनि 1 मिनट 32 सेकेन्ड, 2 मिनट 2 मिनट सर, 1 minute 40 second. अब 20 सेकेन्ड छ सर 2 मिनट पुग्नु। अनि 1 मिनट 50 सेकेन्ड, 1 मिनट 55 सेकेन्ड, ठ्याक्कै 2 मिनट भयो, 2 मिनट भयो। अनि 2 मिनट 3 सेकेन्ड। कस्तो फिल भयो सर? हजुर यत्तिको चाहिन्छ, हुन्छ नि। अनि भ्यू यस प्रकार छन् गाइज। सर मजा भइरहेछ? यत्तिको इन्जोय चाहिँ इन्जोय गर्नुपर्छ गाइज। हो। अनि यता तु मेरे से प्यार करती है सोच्नु त गर्छ कि गर्दैन भनेर।
यहाँ बरु उतो खेल्यो पन्डालाई।
के
सरहरूलाई मजा आएछ।
अनि यहाँ त कहाँ
केशवलाई अर्को च्यालेन्ज दिन आँट्नुभयो हाम्रो केशव सरलाई।
पुग्यो भन्ने उपलब्धि हो नि त।
सङ्घर्ष त हो। ल गाइज, हामी आधी बाटो पुगिसक्यौँ। हामी हिँडेको हिँडेछौँ, फर्किँदैछौँ, माथि अब जाँदैछौँ। हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ। आऊ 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 आऊ। गाइज, हामी हिँड्दैछौँ बाटोमा। बाटो यस्तै छन्, साँगुरो साँगुरो हुँदै जाँदैछ, तर गन्तव्यमा पुग्नै पर्छ। अनि खान झिम्काउ मलाई
अहिले भरे म बाइक लिन्छु सबैजनाको
जङ्गलमै हिँड्दै गर्दाखेरि हुन्छ हौ।
हेर।
यस्तो गरेर।
कस्तो रहेछ?
क्यामेरा चाहिँ एकदम जुम गरेर हान्नु पऱ्यो नि त। ल
अनि यहाँ
आउनु कुरा गर्नु हुन्छ सरसँग एकछिन।
यस्तो उयो गरेर चाहिँ होइन तपाईँलाई देखाए जस्तो होइन, यो ठाउँहरू खोलो दुईवटा भएर चट्ट उता भ्यू टावरदेखि लिएर होइन त्यो मधुमल्ला जोड्ने पुल दमकदेखिको, त्यो चाहिँ यता पेल्टीमारी जोड्ने पुल दमकदेखिको, दमक चाहिँ ठ्याक्कै दुईवटा खोलाले बिचमा राखेर एउटा टापु जस्तो छ होइन, यहाँबाट प्रष्ट देख्न सकिन्छ। तपाईँको यहाँबाट करिब झिलझिलेदेखि यता त्यो बेलबारीसम्मको दृश्य चाहिँ यहाँबाट अवलोकन गर्न सकिने ठाउँ रहेछ। हाम्रो दमकबाट करिब आधी घन्टाको दूरीमा यतिको ठाउँ चाहिँ यो सरकारको ध्यानाकर्षण नभएर यतिको ठाउँलाई चाहिँ एउटा पर्यटकीय स्थलमा चाहिँ स्थापना गर्न सक्ने हो यदि प्रदेश सरकारले, सङ्घीय सरकारले भने, र स्थानीय निकायहरूले पनि चासो देखाउने हो भने यसले धेरै चाहिँ आर्थिकमा विकासमा फड्को मार्न सक्ने थियो। यो चुलाचुली, इलामको चुलाचुलीमा अवस्थित यो झापाले नहेरेको इलामले नदेखेको भने जस्तो ठाउँ हो यो। त्यो भएर पनि अलिकति ओझेलमा परेको हो कि जस्तो लागेको छ। यो सामाजिक धार्मिक एउटा आस्था बोकेको ठाउँ अन्धा राजा भन्ने जुन छ, अरू ठाउँ जानुभन्दा बिना बथाका ठाउँहरूमा घुम्ने टाइम स्पेन्ड गर्नुभन्दा यतिको ठाउँमा आयो भने चाहिँ यो आफ्नो स्थानीय पर्यटन प्रवर्धन पनि हुने, आफ्नै ठाउँलाई त्यो आर्थिक उन्नति पनि हुने, व्यवसाय पनि प्रवर्धन हुने थियो होइन। कृपया यो चाहिँ कमसेकम पनि स्थानीय निकायदेखि प्रदेश सरकारसम्मको यसमा ध्यान जाओस् भन्ने हाम्रो हेतुसहित चाहिँ हामी आज दमक स्थित मुनाल सहकारीबाट चाहिँ यो कर्मचारीहरूको सबै टिम मिलेर लु आफ्नै ठाउँलाई यो प्रवर्धन गरौँ भनेर हामीले नजिकमा रहेको यो अन्धा राजा रानीमा चाहिँ आएर दरबारमा आएर यो ठाउँहरूलाई कमसेकम यसो देखाउने माहौल सिर्जना गर्ने हेतुका साथ यहाँ आइपुगेको छ। अब हामी करिब थोरै 200 मिटर जतिको दूरीमा अन्धा राजाको दरबारमा पुग्ने हो र त्यहाँनिर हामी थोरै त्यहाँको भिडियो सामग्रीहरू लिएर हामी हस् त, धन्यवाद।
यत्तिको हावा आयो भने त
अनि अनुराधाले स्वागत गरेको हाम्रो हावा चलाएर। ल है गाइज, हामी लगभग आइपुग्न आँट्यौँ। अब धेरै छैन, 5-10 पाइला मात्रै हो। गर्मी त धेरै छ, तर यो हावाले धेरै शीतल बनाइरहेछ गाइज। बाटो यस्तो छ है, अनि शीत पानी पर्दाखेरि आयो भने त चिप्लेर चिप्लेर स्याक हुने रहेछ गाइज। उफ, यहाँ पनि मेसेन्जरमा मेसेज आउँदैछ भने जस्तो यहाँ पनि नेट आउँदो रहेछ गाइज। यो कुरा फेरि एकचोटि सर।
होइन, यहाँ चाहिँ एक रात चाहिँ होमस्टे टाइपले होइन बस्ने गरी आउने भन्ने मेरो सोचाइ आयो।
हुन्छ त, ट्याक्क सरर हावा
यहाँ टक्क म्याट स्याट ल्याउने, दाउरा साउरा यहीँ भइहाल्छ, मासु ल्याउने, टक्क पोल्ने, चट्ट खाने होइन, स्पिकर ल्याउने होइन, एउटा चाहिँ
म्याट स्याट बोकेर आउने ट्याक्क हुन्छ।
यो खालको स्पिकर भयो भने चाहिँ सर आधा घन्टा
होइन यस्तो तिनवटा खालको ठुलो एउटा स्पिकर ल्यायो, मासु ल्यायो, अलिकति पानी ल्यायो, 2-4 कार्टुन,
होइन, यता त महावीर पनि पदयात्रा विदेश लिएर आइहाल्छ नि।
हजुर, ब्याट्री पनि लिएर आउँदा भयो नि त, एउटा
त्यही त बोकेर।
महावीर पुलले लिएर आउनु।
ब्याट्री फुल चार्ज गर्ने, चट्ट लिएर आउने, अनि यहाँनिर म्याट स्याट ओछ्याउनु टक्क सुत्ने। अब अर्को शुक्रबार
ल गाइज, हामीले थोरै विश्राम गरेर अब फेरि हामी हिँड्दैछौँ। अब धेरै छैन, अब 200 मिटर हो गाइज, ट्याक्कैसँगले। हाम्रो मिसहरू अगाडि हिँड्दै हुन्छ। आयो आयो। ल अब धेरै छैन, भ्यूहरू दामी छ गाइज। यही भ्यूको लागि त आएको त गाइज। गाइज अब धेरै छैन, यही माथि हो अन्ध राजा रानी दरबार। गाइजहरू यत्रो दुःख पहाडीको सुख, यति दुःख पहाडीको सुख। हामी यही कन्टेन्ट हेर्दा नजिकै भए पनि बहुत दुःख हुँदो रहेछ गाइज, बहुत दुःख हुँदो रहेछ।
अँधेरी झर्ना कहाँ छ? यही बाटोमा हो।
एक घन्टा लाग्छ अरे अँधेरी झर्ना। अब
ऊ अँधेरी झर्ना 1 घन्टा
लु जाउँ, लागिहाल्नु। झर्नामा त गर्नु आउने हो।
यता हो, यता यता 1 घन्टा हिँड्नुपर्छ अरे। उ यहाँ हेर्नु न, उ
किराँत पदमार्ग द्वार चपेटी अँधेरी झर्ना 1 घन्टा, अन्त राजा रानी 5 मिनट।
हामी अहिले माङसेबुङ गाउँपालिका इलाममा छौँ होइन। अन्त
यता नजाउँ, यतै जाउँ।
अन्धा राजा रानी,
राजा रानी जानेको ठ्याक्कै कर्नरमा यतापट्टि अँधेरी झर्ना भन्दो रहेछ, यो किराँत राईहरूको महत्त्व बोकेको होइन।
यो अन्धा राजा रानी चाहिँ किन भएको अरे थाहा छ?
त्यसको प्रवेशद्वारको गेटमा
अन्ध भएर
राजा अन्धो भएर
र यहाँदेखि उता जाने भनेदेखि अँधेरी झर्नाको गेटबाट चाहिँ सिधै जाने हो
हो अरे। मम्मी
जान्छ।
भनेदेखि यी हाम्रा ठाउँहरू हुँदै हुँदै
भन्थ्यो अरे क्या।
एउटा लोक दुईटा थियो लोक कुखुरा थियो भने
माङमालुङ बजारसम्म पुगिने रहेछ। चिसोपानी पञ्चमी बजार डाइरेक्ट यहाँबाट पुगिने रहेछ पदमार्गद्वारा।
भुत्लाइहाल्थेँ म त। कहाँ चाहिँ
मलाई लाग्छ यो पहिले पहिले हुँदाखेरि माथि पाहाडबाट झर्ने सर्टकट बाटो पनि यही होला।
यसो गरौँ न, जाउँ न माथि।
मधुमल्ला आउने भन्नुहुन्थ्यो, मधुमल्ला आउने बाटो चाहिँ।
झर्ना जाने कि अन्धा राजा रानी?
गाइज अघि पुग्यो होला भनेको पुगेको होइन रहेछ, अब चाहिँ पुग्यो। अघि मिसहरूले पुग्यो पुग्यो भनेको, हामी बल्ल आइपुग्यौँ गाइज।
र दृश्य यस प्रकार छन्। ल गाइस फाइनली आइपुग्यो।
तिम्रोबाट अलिक क्लियर आउँछ क्या, रोटेट पनि हुन्छ। यसबाट अलिक क्लियर गरिदिने रहेछ।
सबैजना उभिँदा एकचोटि ल।
आज हामी चाहिँ यो असार 6 गते क्लोजिङको अत्याधिक धेरै तनावका बावजुद पनि
त्यो दिन त भएकै छैन अनि।
यहाँबाट झन्डै यो मिक्लाजुङ, तलको उर्लाबारी, साथै परको पथरी, जाँते, टाढी, यता यो दमक नगरपालिका, यो सबै देखिएको, यो तल देखिएको हङ्सेदुम्से सामुदायिक वन छ र यतापट्टि यो रतुवा खोला हुँदै पारीको कमल पनि यहाँबाट मजाले देख्न सकिन्छ। क्यामेरा चाहिँ अलिक क्लियर नआउँदो रहेछ। र यसै गरी माङसेबुङ गाउँपालिकामा अवस्थित यो अन्धा राजा रानीको दरबार, यो पुरातात्विक साथै धार्मिक सांस्कृतिक महत्त्व बोकेको पर्यटकीय स्थल हाम्रो दमकको यो काखैमा रहेको 3 नम्बर वार्डबाट करिब 1 घन्टा 1.5 घन्टाको दूरी भन्ने गरिन्छ, तर यो हिँड्न नसकेको कारणले करिब 3.5 घन्टाको पैदल यात्रा पछाडि हामी यहाँ आइपुगेका छौँ। र सङ्घीय सरकार प्रदेश सरकारले चाहिँ तपाईँको यहाँनिर देख्न सकिन्छ यो 1 अर्ब 67 करोड लगानीमा खडिएको यो विशाल भ्यू टावर भन्ने गरिन्छ, बिजनेस कम्प्लेक्स भनिन्छ। अझै यहाँ यति लगानी गरेर यो घाँसमा यो टावर खडा गरिन्छ, तर यिनीहरू भएको यो यति राम्रो सुन्दर पर्यटकीय स्थल यो आर्थिकको हिसाबले पनि धेरै टेवा पुर्याउन सक्ने यो पर्यटकीय क्षेत्रको चाहिँ निर्माण विकास स्तर उन्नति हुन नसक्दाखेरि यो ओझेलमा परे जस्तो देखिन्छ। हामीले बाटोमा आउँदाखेरि पनि अवलोकन गऱ्यौँ, यो चाहिँ पर्यटकको एकदमै कम्ती आवागमन हुने गरेको पाइयो बाटोको स्थिति हेर्दाखेरि। र हामी पनि यहाँनिर हाम्रो छेउमा रहेको एउटा यो धार्मिक सहित सांस्कृतिक महत्त्व भएको पर्यटकीय स्थलको चाहिँ अवलोकन गरौँ भनेर हाम्रो यो फरक विचारधारा बोकेका साथीहरूलाई लिएर हामी यहाँनिर आज आइपुगेका छौँ। र सबैजनाले हाम्रो यो नजिकै भएको हामी टाढा टाढा पर्यटकीय स्थल भन्दै जान्छौँ होइन, त्यतिकै हिमाल चढ्ने प्रयत्न गर्छौँ, आधी घन्टाको दूरी 1 घन्टाको दूरी, तर यहीँनिर हाम्रो छेउमा रहेको चाहिँ यो अन्धा राजा रानी भन्ने ठाउँ चाहिँ एकदमै राम्रो यहाँबाट देखिने दृश्य जुन हामीले अगाडिका भिडियोहरूमा नि कैद गरेका छौँ होइन, त्यो कैद गरेको भिडियोहरूमा एकदमै राम्रो दृश्यहरू यहाँ देख्न सकिन्छ। तपाईँको पर झिलझिले दुधेदेखि चाहिँ मौसम क्लियर हुने हो भने बेलबारीसम्मको चाहिँ दृश्य यहाँबाट देख्न सकिने रहेछ। र कृपया यहाँबाट चाहिँ सङ्घीय सरकार साथै प्रदेश सरकारलाई पनि थोरै भए पनि यसमा चाहिँ ध्यान आकर्षण गरेर
सरले हाम्रो सरले लाइभ गर्नुहुँदैछ।
के यसलाई विकास उन्नति गर्ने
भ्लग हो ल सरी।
चाहिँ परियोजनाहरू यहाँनिर आओस् भन्ने चाहन्छौँ।
त्यो अन्त राजा रानी
ल सबैजनाले एकचोटि चाहिँ हाई गरिदिन्छु।
यहाँबाट चाहिँ हाई।
हेलो, ल है ल है ल है ल है ल। यतापट्टि हाम्रो चाहिँ केशव ढकालज्यू, कर्जा विभाग प्रमुख, भोग्लो गइहाल्नुभयो।
स्यान्डी प्लान्ट भए
ल त्यहाँबाट फोटो खिचौँ त मिलेर। यहाँनिर यो मन्दिरको ट्याक्कै
ल गाइस हामी अब यहाँबाट फर्किँदैछौँ। हाम्रो गन्तव्य यहीँसम्म थियो।
हाम्रो यहाँको आजको अन्धराजा रानीको यात्रा सफल भएर सकिएको छ। अब हामी यहाँदेखि 2 घन्टाको बाटो ओह्रालो ओह्रालो झर्नुपर्ने छ।
ओह्रालो उकालो गर्दै, तर धेरै ओह्रालो छ अब चाहिँ
उकालो चढ्न ओह्रालै ओह्रालो छ। अब
म चाहिँ अब लट्ठीको सहाराले जानेछु गाइस।
खोइ
बिजनेस। ल अब हामी यहाँदेखि लाग्दैछौँ गाइज।
Bye bye guys.
यहाँसम्मको यात्रा यहीँसम्म भयो। ल बाई बाई। ल ल गाइज अब हामी यहाँबाट फर्किँदैछौँ होइन, साथीहरू आउँदै हुनुहुन्छ। अब दृश्यहरू यस्तै छ होइन, यो सुन्दर दृश्यलाई बिर्सेर हामी फर्किँदैछौँ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ,
Guys, हामी चाहिँ 3.5 घन्टा पछाडि चढेर फर्किँदैछौँ।
फर्किँदैछौँ।
आमामामा, बल्ल बल्ल आइपुग्यो।
ठिक छ, एकदम दामी भयो। चढ्न चाहिँ 3.5 घन्टा 3.75 घन्टा लागेको थियो, कति हुने उत्रिँदा।
साडी ल्याएर आयो, कालो चस्मा लगायो भने
अनि सक्छ त, यो हो नि त एन्डिङ भनेको। ल ह्याप्पी मुलाल फ्यामिली।